रबि लामिछाने र बालेन शाहबीच भागबण्डा नमिल्दा अलग्गिए मेयर बालेन। आफ्नै दलको लौरो बोकेर चुनावमा जाने बालेनको योजना। दर्शकबिन, करिब 7 घण्टा लामो गोप्य मिटिङ बस्दा पनि रवि र बालेनको एकता हुने सम्भावना भने अब टुटेको छ। नयाँ दल र नयाँ शक्तिहरू एक ठाउँमा उभिनु पर्दछ भन्ने आवाज सडकदेखि सञ्जालसम्म उठिरहेका बेला जनताले आशा र विश्वास जगाएका दुई पात्र रवि र बालेन छुट्टिने भएका छन्। बालेन र रविको भेटले पुराना दलहरूको मुटु घोचेको थियो, तर देशमा भयानक तरङ्ग ल्याउने दुई नयाँ अनुहारहरूले एउटै सिँढीमा चढ्न नसकेपछि पुराना दलहरूलाई निकै राहत भएको अनुमान गर्न सकिन्छ। रासपालाई जनताको मनमा अड्याउन भरपूर प्रयास र कसरत गरिरहेका रासपा सभापति रबि लामिछानेसँग मेयर शाहले एकता देखाउन नसक्दा राजनीतिले अर्कै मोड ल्याएको छ। पुराना शक्तिहरूलाई ठाउँको ठाउँ ठेगान लाउनु पर्दछ भन्ने आवाज केवल शब्दमा मात्र सीमित भएको संकेत यहाँबाट दिन सकिन्छ। निकै चर्चा र आलोचित पात्रमध्येका एक धरानका मेयर हर्क साम्पाङ एकातिर छुट्टै दल दर्ता गरी व्यापक र आक्रामक प्रचार प्रसारमा छन्। यस्तै वर्तमान ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ, राप्रपा प्रवक्ता ज्ञानेन्द्र साई जस्ता पात्र अर्कोतिर छन्। यसले नयाँ शक्ति र नयाँ दलहरू एक ठाउँमा नउभिँदा यसको फाइदा पुरानै दलहरूमा जाने निश्चित छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रबि लामिछानेसँग करिब 7 घण्टा वार्ता गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अब आफ्नै पार्टी बनाउने गृह कार्यमा जुटेका छन्। रबि लामिछानेसँग सहकार्य गरेर अघि बढ्ने चर्चा चले पनि बालेन भने अब आफ्नै शैलीमा राजनीतिमा उत्रिन लागेको स्रोतको दाबी छ। त्यसका लागि उनले हिजो रातिदेखि नै विभिन्न व्यक्तिहरूसँग छलफल सुरु गरेका छन्। आज बिहान 10:30 बजेदेखि पुनः भेटघाट र परामर्श सुरु भएको बताइएको छ। बालेनले आफ्नै दलबाट लौरो चुनाव चिन्ह लिएर निर्वाचनमा जाने तयारी गरेको बुझिएको छ। भागबण्डाको विषयमा रबि लामिछानेसँग सहमति हुन नसकेपछि बालेनले आफ्नै नेतृत्वमाथि पार्टी अगाडि बढाउने चाहना व्यक्त गरेका छन्। लोकप्रिय अनुहारहरू, सामाजिक सञ्जालमा प्रभावशाली व्यक्तित्व तथा जनताबीच परिचित अनुहारहरूलाई समेट्दै अघि बढ्ने रणनीतिमा उनी छन्। बालेनसँग सहकार्य गर्न विभिन्न चर्चित व्यक्तित्वदेखि जेन्जीका अगुवा समेत इच्छुक देखिएका छन्। बालेनले पार्टी खोलेसँगै उनीहरूसँग मिलेर अघि बढ्ने तयारी भइरहेको बताइएको छ। धेरै जेन्जीका अगुवाहरूको ध्यान अहिले बालेनतर्फ केन्द्रित भएको स्पष्ट देखिन्छ।